यी कुनै साधारण ढुङ्गाहरू होइन। हेर्नुहोस्, सोराहिटी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित सोराहिटीको मरामतको लागि खन्ने क्रममा भेटाएका यी असाधारण ढुङ्गाहरू, सयौँ वर्ष पुराना ढुङ्गाहरू। यो ढुङ्गा हेर्नुहोस्, यो अनि यो ढुङ्गामा यो जुन प्वाल जस्तो देखिएको जुन छ नि, यो मान्छेले त्यो जमानादेखि पुस्तौँ पुस्तसम्म आफ्नो गोडा यसमा घिसारेर सफा गर्दाखेरि भएको भनेर पनि जानकारी दिइएको छ। यहाँ हेर्नुहोस्, बुट्टाहरू, कलात्मक बुट्टाहरू, यो सबै ढुङ्गाहरू यहाँ उत्खनन गर्दाखेरि खन्दाखेरि भेटिएका सामग्रीहरू। त्यसकारण यो सोराहिटीको संरक्षणको कार्य चाँडोभन्दा चाँडो हुनु पर्यो, यथाशीघ्र हुनु पर्यो भनेर कराइरहेको कारण नै त्यही हो। यी ढुङ्गाहरू एउटा मात्रै पनि यहाँबाट हराएको खण्डमा संरक्षणको कार्य अधुरै रहन सक्छ। त्यसकारण गम्भीर हुनु पर्यो यी संरचनाहरूलाई, यी हाम्रा सम्पदालाई उचित संरक्षण गर्न, बचाउन, संसारभर शानसँग देखाउन। हेरौँ अरू पनि के के भेटिएको छन्। यो अवशेष हेर्नुहोस्, यो राम मन्दिर थियो र यहाँ कलात्मक मन्दिर नै थियो। यहाँ भेटाइएको यस मन्दिरका भागहरू हेर्दाखेरि, तर आज अवस्था हेर्नुहोस्, यो पनि पुरै पुरिसकेको थियो, यो देखिएकै थिएन। यो सोराहिटी तपाईँ त सहयोग गर्ने झन्, यो तपाईँहरूको त ऐतिहासिक काम हेर्नुहोस् त।
म चाहिँ काम गर्ने भनौँ न।
धन्यवाद। तपाईँको नाम के?
सपना श्रेष्ठ,
सपना। ओहो, श्रेष्ठ हो। तपाईँ घर कहाँ?
घर चरीकोट दोलखा।
चरीकोट। ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
काम भइरहेको छ यहाँ सोराहिटीमा र यो काम भइराख्दाखेरि धेरै ढुङ्गाका टुक्राहरू हामीले भेटाइरहेका छौँ। यो राम मन्दिर, कलात्मक राम मन्दिर, यहाँ मूर्ति पनि थियो, यद्यपि मूर्ति चाहिँ हराइसकेको छ। यो यहाँ पनि ढुङ्गाहरू भेटेको रहेछ। यो सबै जरुरी छ, यिनीहरू राख्न लगाइदिनुहोस् है। तपाईँहरूले चाहिँ नि बरु सुन भेट्यो भने, हिरा मोती भेट्यो भने घर लैजानुहोस् है, तर ढुङ्गा भेट्यो भने छोडिदिनुहोस् यहीँ। तपाईँले त्यो एउटा त्यो गजुर कि के भेटाउनु भएको थियो नि, त्यो देखाइदिनुहोस् त। यो माथि राख्ने यो गजुरको जस्तो देखेँ है।
हो,
हो, यस्तो यस्तो सबै चिजहरू यहाँ भेटिन्छ। यसलाई चाहिँ एकदम सुरक्षित साथ राख्नु पर्यो। पानी फेरि निकाल्नु भएको छ,
हो, निकालिरहेको छ। आज चार पाँचचोटि त्यहीँ जाम छ, त्यहाँबाट जाँदैन बाहिर।
त्यो निकास खोलिएको छैन है।
छैन छैन।
एउटा धाराको निकास खोल्नलाई हामीलाई अत्यन्तै गाह्रो छ र यही निकासको बहानामा संरक्षणको कार्यहरू अधुरै छोडिदिन्छन् भनेदेखि फेरि त्यही निकायका मान्छेहरू अत्याधुनिक नेपालमै पहिलो पटक भनेर झिल्के टावर निर्माण गर्छन्, अत्याधुनिक सुविधासहित भनेर, र यस्ता हाम्रा महत्त्वपूर्ण सम्पदाहरूको संरक्षण चाहिँ गर्दैनन् निकासको बहानामा, निकास नै खोज्न सकेन भनेर। ठुकै न टुक्रा टुक्रै हिटी हिटी टुक्रा त के छ?
टुटाल टुटाल।
टुडाल घरमा राखेका छन् फेरि त्यहाँ टुडाल धाउका छ यहाँ टुडाल टुडाल।
ढुङ्गाहरू भेटेको छ दाइ? ढुङ्गाहरू भेटेको छ? सुन हिरा मोती भेट्यो भने घर लैजानुहोस् है, तर ढुङ्गा भेट्यो भने चाहिँ यसरी खोजेर यसरी साइडमा राखिदिनुहोस् है यसरी।
हाम्रो अन्डा दिदीको फोटो खिच्नु न एउटा।
ए ढुङ्गा भेट्छ भनेर हेर्न आयो हामी खास। चुङ्गु लगा गयो फोन पुछाउनु।
अनि भेट्न होइन।
क्या भोजन झाल्ला का ठ्याक्कै का गएला त यो दिन। पर्खालको
पर्खालको ढुङ्गाहरू स्टेप।